आजको टुर चाहिँ बोटिङ टुर हुँदैछ। सब मान्छेहरू होल डे टुर हो। त्यो मान्छेहरू अगाडि सब जाँदैछन्, हामी पनि जाँदैछौँ। अब let's go see, boating गरौँ कस्तो हुन्छ। होल डे आइल्यान्ड, तिनवटा आइल्यान्ड घुम्ने and then back. Let's see what's gonna be like. यो चाहिँ होल डे बोटिङ हो है। होल डे बोटिङको लगभग मैले कति 60 युरोज थिएँ पर पर्सन, अनि बच्चाको लागि पनि सस्तो रहेछ। र this is including food, drinks र स्नोक्लिङ किटहरू पनि। र तिनवटा आइल्यान्ड लान्छ, which is not bad है। 60 युरोज भनेको लगभग 100 अस्ट्रेलियन डलर जति पर्छ आउन सक्छ, which is not bad for everything. अब हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स चाहिँ। त्यो भ्यू चाहिँ राम्रो देखिरहेको छ। Love to have that boat. यहाँ चाहिँ बोटहरू ठुल्ठुलो देख्यो ल, म्यासिभ बोट रहेछ, रमाइलो। म चाहिँ हेर्नु त That's me है। Look at this, यो चाहिँ क्याप्टनको बोट है। क्याप्टन बस्ने अगाडि कस्तो रहेछ, ठ्याक्क अगाडि भयो हल। त्यसै ठुलो क्रुज सिप पनि आउँदैछ। ल यहाँ चाहिँ यस्तो क्रुज सिपहरू टन्नै आउँछ। यो ठाउँ राम्रो छ नि त, डुब्रोभनिक। घरहरू हेर्नु दामी देखिरहेको छ। This is the boat. यो अगाडिको भयो, क्याप्टन देखाइहालेँ अघि पछाडि। एकदमै राम्रो छ।
And just you to know, downstairs, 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 first floor, downstairs, you have a fridge with soft drinks.
captain बोल्न थाल्यो। Soft drinks पनि छ सबै खानलाई, त्यही भन्दैछ।
Soft drinks, water, iced tea, Coca-Cola, Fanta. It's self-service. Please take care about plastic cups, plastic cups.
अहिले कहाँ पुग्यो हामी? ठ्याक्कै यहाँ पुग्यो। ल ल, अब 5-10 मिनट चाहिँ अब नुपुर आइल्यान्ड हुन्छ, त्यहीँ 2-3 घन्टा त्यहीँ घुम्ने हो। अहिले बोटबाट निस्कियो। अब यो बिच पानी एकदम राम्रो सफा छ कि, माछा टन्नै रहेछ। It's very nice beach है। बिच त के भन्नु, अब त्यहाँ स्विम गर्ने मिल्छ, तर योभन्दा अर्कोपट्टि आइल्यान्डको अर्कोपट्टि 20 मिनट हिँडेर गयो भने त्यहाँ चाहिँ सेन्डी बिच छ अरे, सेन्डी बिच आइल्यान्ड अर्को साइडमा, त्यहाँ गएर स्विमिङ गर्नु पर्ला। 20 मिनट्स वक अथवा क्याडी पनि छ, जसले चाहिँ 3 युरोमा लगिदिन्छ। अब हेरौँ, वक गए पनि भयो, अन्त क्याडीमा गर्ने भयो। र नेक्स्ट should be drone है। यहाँ अलिक अगाडि जाउँ, अनि त्यसपछि ड्रोन फ्लाइ गर्नुपर्छ यहाँबाट। ब्युटिफुल प्लेस, पानी एकदम सफा लाग्यो मलाई अरूभन्दा पनि। बिच त त्यस्तै हो, पानी चाहिँ दामी छ। गर्मी भएको बेलामा स्विमिङ गर्नलाई एकदम आनन्द लाग्ने। That's my. This is it, मान्छे। With our caddy driver, we're going to the beach. Yes? We're going to the beach. Hello.
Hi.
Woo.
This is very fun.
We're driving to the beach.
Yeah.
It's only 2 k's from here, so 2 kilometer पनि लामो रहेछ, धेरै छैन। Let's go and have fun अब।
Yeah, let's go have fun. Fun, fun.
ठ्याक्क अहिले सेन्डी बिचमा आइपुग्यो। राम्रो छ बिच एकदमै। भन्दै थियो यो पहिले योभन्दा धेरै राम्रो थियो अरे 5-6 वर्ष अगाडिसम्म। यो बिच अझै परसम्म थियो, अझ धेरै बिच चाहिँ अब स्वेप्ट अवे भएको छ। स्यान्डी बिच त स्यान्ड देखिरहेको छ होइन, Not bad. र जहाँबाट म आउँछु अस्ट्रेलियाबाट, we have very beautiful beaches there है। त्यही भएर अब I really don't compare त गर्न मिल्दैन, तर पनि when you know you know क्या, तपाईँलाई थाहा हुन्छ भने थाहा हुन्छ नि, त्यही नै भएको हो। तर it's really beautiful.
काँडा काँडा छ नि।
कहाँबाट आयो त्यस्तो?
There is some kind of sea urchin or what you call it. काँडावाला।
A, sea urchin.
Yeah.
हजुर।
That what he played before. I'm gonna ask him if I can have.
Okay, drone. You can't play with it, Choro.
I'm gonna ask him if I can play the drone. Like this.
How was that?
I'm so.
अब अहिले चाहिँ हामी ठ्याक्कै छेउमा आइसक्यौँ होइन, डुब्रोभनिक छेउमा। तर यसको यो छेउको आइल्यान्ड चाहिँ यहाँ चाहिँ ब्लू केभ छ। अब हामी ब्लू केभ हेर्न जाँदैछौँ। अब यो बोटबाट पनि अन्तै अर्को बोटमा जानुपर्छ अरे। अब let's have look. Even अहिले अर्को आइल्यान्डमा गयौँ, त्यसको भिडियो तपाईँले देखिहाल्नु होला, ड्रोन फुटेज। त्यहाँ पुरा हामीले डाइभहरू गरेँ मैले बोटबाट, रमाइलो भएको थियो। Did multiple times. केटाकेटी अब पुरा सिपमा होइन, बोटमा हाई गर्दैछन्। They are having good fun. अब ब्लू केभ जानुपर्छ हामी। अहिले चाहिँ ठ्याक्कै म ब्लू केभमा आइपुगेँ। ब्लू केभको फोटो खिच्न पाइनँ भिडियो, तर केभ त्यहीँ हो। त्यहाँदेखि भित्र गएपछि त्यहाँ मुनि केभ छ, त्यहाँ जुम गर्छु है। त्यहाँ मान्छे बसेको छ। त्यहाँ मुनिबाट गएर पुरै ठुलो केभ छ। यतापट्टि देख्दाखेरि चाहिँ पुरै यो वाटर चाहिँ एकदमै ब्लू देखिने रहेछ कि, त्यही भएर ब्लू केभ भन्छ है। आज मैले मसँग वाटरप्रुफ क्यामेरा नभएको भएर लिएर गइनँ। र चाहिँ ठाउँ यही हो। ब्युटिफुल ब्युटिफुल बिच। त्यो पानीको रिफ्लेक्सनले गर्दाखेरि, त्यो घामको रिफ्लेक्सन गर्दाखेरि यो पानी एकदमै ब्लू देखिने कि। त्यो ब्लू केभ भनेको त केभभित्रबाट हेर्दाखेरि भित्र गएर यतापट्टि हेर्नुपर्ने रहेछ। अलिक उभिने ठाउँ पनि रहेछ छेउमा चाहिँ, नत्र स्विमिङ गरेर हेर्ने राम्रो। ल ल सक्यो। अब म यही हो।